हाई एभ्रिवान, आज म ब्याचलर फोर्थ इयरको नेपाल अध्ययन अर्थात् नेपाल स्टडिजको युनिट 3 को चाहिँ कर्मचारी प्रशासनको बारेमा चाहिँ बताउन गइरहेको छु। यहाँ उत्तरमा चाहिँ दिएको छ कर्मचारी प्रशासन भनेको के हो, यसको अवधारणाबारे चाहिँ सबै यहाँ उत्तरमा दिएको छ। अब म तपाईहरुलाई बताउँछु है त। कर्मचारी प्रशासन भनेको चाहिँ के हो हेरौँ है त। मुलुकी प्रशासनका रूपमा रहेको सार्वजनिक प्रशासनका विभिन्न पक्षमध्ये कर्मचारी प्रशासन एउटा महत्त्वपूर्ण पक्ष हो। मुलुकी प्रशासन आफै स्वतः सञ्चालित हुन सक्दैन, यसका लागि दक्ष जनशक्तिको खाँचो पर्दछ। कर्मचारी प्रशासनले देशको समष्टिगत प्रशासन सञ्चालनका लागि आवश्यक उपयुक्त जनशक्तिको सञ्चालनका लागि आवश्यक उपयुक्त जनशक्तिको आपूर्ति गर्न, बजारमा रहेको उत्कृष्ट जनशक्तिलाई निजामती सेवाप्रति आकृष्ट गर्न, आपूर्ति गरिएका व्यक्तिलाई सही ढङ्गले विकसित गर्न, उपयोग गर्न, परिचालन गर्न र व्यवस्थापन गर्न कर्मचारी प्रशासनको उल्लेखनीय भूमिका हुने गर्दछ, जसले सार्वजनिक निकायमा काम गर्ने व्यक्तिहरूको सम्बन्धमा यथोचित व्यवस्था गर्दछ। कर्मचारी प्रशासन सङ्गठनको मुख्य सार तत्त्व प्राणका रूपमा रहेको हुनाले यसको आवश्यकता, महत्त्व र उपादेयता सम्बद्ध सङ्गठनको वर्तमान र भविष्यसँग गाँसिएको हुन्छ। किनकि कर्मचारी प्रशासनमा सम्बन्धित संलग्न कर्मचारी र त्यस्ता कर्मचारीलाई परिचालन गर्ने सरकारी निकायको हित र सरोकार सन्निहित रहेको हुन्छ। त्यसैले सार्वजनिक निकायमा काम गर्ने कर्मचारी त्यस्तो सार्वजनिक निकाय र ती कर्मचारीले सो निकाय मार्फत सर्वसाधारण जनतालाई उपलब्ध गराउने सेवा तथा त्यस्तो निकायले आफूले काममा लगाएका कर्मचारीको हितमा गर्ने प्रशासनिक व्यवस्थापन तथा यिनै वस्तुहरूसँग सम्बन्धित व्यवस्थापन र प्रशासनलाई कर्मचारी प्रशासन भनिन्छ। व्यक्तिमा भएको वर्तमान क्षमता र भावी सम्भाव्यताहरू उसका स्रोत हुन्, जसलाई सङ्गठनको हितार्थ प्रयोग गर्न सकिन्छ। क्षमता र सम्भाव्यता एकैसाथ भएको व्यक्ति दक्ष मानव स्रोत हो। प्रत्येक व्यक्तिमा फरक फरक क्षमता र शैली हुन्छ र हरेकमा हुने शक्ति र क्षमता प्रत्येक सङ्गठनको स्रोत हो। तसर्थ सङ्गठनले व्यक्तिमा रहेको क्षमताको उपयोग गर्नका लागि उसको पहिचान गर्नु, विकास गर्नु र विस्तार गर्नु अत्यन्त जरुरी छ। कर्मचारी प्रशासनले जनशक्ति खटनपटनको पाटोलाई मात्र नहेरेर कर्मचारीहरूमा आइपर्ने मानवीय समस्यालाई समेत निष्पक्ष र समान रूपमा समाधान गर्न कोसिस गर्नुपर्दछ। कर्मचारी प्रशासनले सङ्गठनको व्यवहारबाट कर्मचारीहरूले इच्छित सन्तुष्टि प्राप्त गर्ने, सङ्गठनको कर्मचारीहरूको सकारात्मक योगदान र कार्य सम्पादनबाट लक्षित उद्देश्य प्राप्त गर्ने र सङ्गठनभित्र उपयुक्त मात्रामा कर्मचारी सम्पर्क र सम्बन्ध कायम हुने खालको वातावरण सिर्जना गर्ने जस्ता विषयवस्तुलाई समेटेको हुन्छ। सङ्गठनको उच्च तहका कर्मचारीहरू नीति निर्माण गर्ने, निर्देशन दिने, समन्वय गर्ने, नियन्त्रण र नेतृत्व गर्ने कार्यमा संलग्न रहन्छन् भने मध्यम तहका कर्मचारीहरू तोकिएको काम कर्तव्य पूरा गर्ने र भएका निर्णयहरूको कार्यान्वयन गर्ने र तल्लो स्तरका कर्मचारीहरू माथिल्लो तहबाट दिएका निर्देशनहरूको कार्यान्वयन गर्ने काममा सहभागी हुने गर्दछन्। हरेक तहका कर्मचारीहरू संस्थाको उद्देश्य प्राप्तिका सहभागी, सहयोगी, सहकारीको भूमिका निर्वाह गर्ने व्यक्तिका रूपमा रहेका हुन्छन्। त्यस्ता कर्मचारीलाई कसरी व्यवस्थापन गर्ने, कसरी परिचालन गर्ने, कसरी प्राप्त गर्ने, कसरी उनीहरूको वृद्धि विकास गर्ने र उनीहरूका इच्छा, आकांक्षा र चाहनालाई सङ्गठनको उद्देश्यसँग कसरी समन्वय गरी सँगसँगै अगाडि लैजाने भन्ने अहम सवाल कर्मचारी प्रशासनका सामु उभिएको हुन्छ। वास्तवमा यस प्रकारको प्रशासनमा सङ्गठन र कर्मचारी बीचको सुसम्बन्ध नै सबैभन्दा महत्त्वपूर्ण विषयका रूपमा रहेको हुन्छ। सङ्गठनमा काम गर्ने जनशक्तिको उपयुक्त माध्यमबाट छनौट गरी व्यवस्थित एवं वैज्ञानिक ढङ्गबाट व्यवस्थापन, सञ्चालन र परिचालन गर्ने कार्यलाई कर्मचारी प्रशासनको महत्त्वपूर्ण पक्षका रूपमा लिइन्छ। सङ्गठनको निश्चित लक्ष्य एवं उद्देश्य प्राप्तिका लागि आवश्यक पर्ने विभिन्न स्रोत तथा साधनहरू भौतिक, वित्तीय र मानवीय मध्ये मानवीय स्रोत एउटा महत्त्वपूर्ण सक्रिय साधनका रूपमा रहेको हुन्छ, जसको सहयोग बिना अन्य स्रोत र साधनलाई व्यवस्थापन एवं प्रयोग गरी संस्थाको उद्देश्य हासिल गर्न सकिँदैन। यसर्थ यो भन्न सकिन्छ कि कर्मचारीको उपयुक्त व्यवस्थापनबाट नै सङ्गठनका भौतिक, वित्तीय तथा अन्य सहयोगी स्रोत एवं सामग्रीहरूलाई उपयोग गरी सम्बन्धित सङ्गठनको उद्देश्य हासिल गर्न सकिन्छ। यसरी चाहिँ कर्मचारी प्रशासनको बारेमा चाहिँ यहाँ उल्लेख गरिएको छ। हजुरहरूले बुझिसक्नुभयो होला कर्मचारी प्रशासन भनेको चाहिँ के हो भनेर। र यस्तै स्टडी रिलेटेड भिडियो हेर्नको लागि र नेपाल स्टडिजको सबै क्वेसन एन्सर हेर्नको लागि चाहिँ यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। र योभन्दा अघिल्लो भिडियोमा चाहिँ मैले नेपाल स्टडिजको युनिट 1, 2 र 3 को चाहिँ सबै क्वेसन एन्सरहरू यस युट्युब च्यानलमा राखिसकेको छु। हजुरहरूले चाहिँ यस युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ र डिस्क्रिप्सनमा लिङ्क पनि राखिदिन्छु। अब अर्को भिडियोमा चाहिँ म नेपाल स्टडिजको युनिट 4 को क्वेसन एन्सर सबै राखिदिन्छु।
हजुरहरूले चाहिँ यस युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला।